दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ 2082 साल भाद्र महिनाको 31 गतेको, विशेष गरिकन 31 गतेका दिनमा अत्यन्त भाग्यशाली बन्दैछन् यी 9 राशि जसलाई लोटरी चिट्ठा जो लक्की भाग्यशाली रहनेछन्। आजको दिनमा कैयौँ क्षेत्रमा सफलता विजयता हासिल गर्न सक्ने समय यहाँहरूका लागि बनिराखेको छ। कुन कुन राशि हुने व्यक्तित्वहरूका लागि अत्यन्त फलिफाप रहेको छ त आज हामीले 9 भाग्यशाली राशिहरूको विषयमा चर्चा गर्नेछौँ जो आजको दिनमा निकै उत्कृष्ट रहनेछन्। आउनुहोस् सुरुवात गरौँ आजको प्रसङ्गबाट। विशेष गरिकन रहनेछ सबैभन्दा पहिले मेष राशि। राशि चक्रको पहिलो नम्बरको राशि एरिस जर्निक साइन रहेको छ। मेष राशि हुने व्यक्तित्वहरूका लागि चन्द्र ग्रहको प्रभावले यहाँहरूको धन लाभको स्थितिहरू रहनेछ। गरिएका कर्महरू सिद्ध रहनुको साथसाथमा कई क्षेत्रमा सफलता प्राप्ति विजयताको हासिल रहने देखिन्छ। आकस्मिक रूपमा धनलाभ, लोटरी चिट्ठादेखि लिएर यहाँहरूको भाग्यमा अत्यन्त शुभ प्रभाव देखिएको छ। घर परिवार या अन्य व्यक्तित्वहरूसँगको सम्बन्धमा एकदमै सुमधुर रहनेवाला छ र साथमा पार्टनरसिपमा गरिएका कर्महरूबाट यहाँहरूका लागि लाभ प्राप्ति हुने सङ्केत देखिएको छ भनेपछि विशेष गरिकन यहाँहरूको लेडिज वर्गहरूबाट पनि आजको दिनमा साथ सहयोग सपोर्ट प्राप्ति रहने दिन रहेको छ। विशेष गरिकन छोटो तथा लामो दूरीको यात्राहरू रहनुको साथसाथमा मिष्टान्न भोजनको योग पनि यहाँहरूका लागि बनिराखेको छ। मेष राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि लोटरी चिट्ठा अन्य कुराहरूमा शुभ देखिएको छ। धनलाभको स्थितिहरू रहनुको साथसाथमा व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरूका लागि पनि आजको दिनमा सोचे अनुरूप लाभ लिन सक्ने समय रहेको छ। त अर्को भाग्यशाली राशि रहेको छ वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिनमा यहाँहरूको कैयौँ क्षेत्रमा सफलता देखिएको छ। शुक्र ग्रहको प्रभावले यहाँहरूको विशेष गरिकन एट्र्याक्सन शक्तिमा वृद्धि भएर जानेछ, यानि आकर्षण आफ्नो बोलीको प्रभावले, यहाँहरूको पर्सनालिटीको प्रभावले धेरै व्यक्तित्वहरूलाई आकर्षण गर्न सक्ने समय रहेको छ। वृष राशि हुने महानुभावहरूका लागि हजुरको कला कलादेखि लिएर अन्य कुराहरूमा एकदमै शक्तिशाली स्थितिमा आकर्षण बढ्नेछ। आकर्षण शक्तिमा वृद्धिको अवस्थाहरू रहनुको साथमा धन लाभको स्थितिहरू, भाग्य चिट्ठा, लटरी अन्य कुराहरूमा पनि सफलता देखिएको छ। वृष राशि हुने महानुभावहरूका लागि धनलाभ र गरिएका कर्म सिद्ध रहनाले मन एकदमै हर्षित आनन्दित बन्ने देखिन्छ। कुनै पनि नयाँ लगानी गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि बेटर रहनुको साथसाथमा वैदेशिक यात्रासँग जोडिएका कर्महरूमा गोल्डेन समय रहेको छ। यहाँहरूका लागि कार्यसिद्धिको योग रहेको छ। सफलता भाग्यशाली दिन रहेको छ र साथमा लभ लाइफ बेटर रहनेछ। आजको दिनमा वृष राशि हुने महानुभावहरूका लागि परिवारमा सुख शान्ति आनन्दता प्राप्तिको समय पनि रहेको छ। कैयौँ क्षेत्रमा सफलता प्राप्ति हुनुको साथसाथमा वृष राशिका व्यक्तित्वहरूका लागि धन लाभको एकदमै राम्रो योग बनेको छ। जय रहोस्, शुभ रहोस्। कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। अर्को राशि रहेको छ भाग्यमानी मिथुन राशि, जेमिनी जर्निक साइन। मिथुन राशि हुने व्यक्तित्वहरूका लागि आजको दिनमा जहाँ विशेष गरिकन केही इल्युजन रहन सक्छ, कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने मन केही अस्थिर रहन सक्छ, इल्युजन रहन सक्छ र साथमा विशेष गरिकन सानो सानो कुरामा रिस उठ्ने त्यो प्रकारको स्थितिहरू बनिदिन सक्छ। तर शुक्र ग्रहको प्रभावले भने यहाँहरूको लागि अत्यन्त उच्च सफलता दिलाएको छ र साथमा यहाँहरूको पार्टनरसिपदेखि लिएर अन्य भौतिक काम कारोबारहरूमा अत्यन्त शुभ देखिएको छ। जो रियल इस्टेटदेखि लिएर अन्य कुराहरूमा यहाँहरूको कार्य अगाडि बढ्ने देखिएको छ भनेपछि काम कारोबारहरू अगाडि बढ्नाले मन हर्षित रहनेछ। व्यापार व्यवसाय, लटरी चिट्ठा अन्य कुराहरूमा पनि शुभ सङ्केत देखिएको छ। गरिएका कर्म शुभ रहने, विशेष लाभ लिन सक्ने समय रहेको छ मिथुन राशि हुने महानुभावहरूका लागि। मित्रजनहरूको साथ या आफन्तजनहरूको साथ सपोर्ट यहाँहरूका लागि आजको दिनमा निकै महत्त्वपूर्ण रहनेछ र साथ पनि प्राप्ति हुने सङ्केत देखिएको छ। र विशेष गरिकन यहाँहरूको विदेशका कामहरू रोकिएका थिए, उल्झनमा थिए भनेपछि कार्य कोसिस गरेका खण्डमा बन्ने देखिन्छ। गुड न्युज श्रवण गर्न सक्ने समय पनि रहेको छ। अर्को भाग्यशाली राशि रहेको छ कर्कट राशि। त कर्कट राशि हुने महानुभावहरूका लागि विशेषतः यहाँनिर यहाँहरूको जीवनमा अत्यन्त सफलता, पद प्रतिष्ठादेखि लिएर मान यश प्राप्ति हुने सङ्केत देखिएको छ। जहाँ सूर्यको प्रभाव पनि जेन्टल रहेको छ, जसको प्रभावले यहाँहरूका लागि अत्यन्त शुभ फलको प्राप्ति हुने सङ्केत देखिएको छ। विशेष गरिकन काम कारोबार, व्यापार व्यवसाय, बिजनेसमा यहाँहरूको जो व्यापारीजनहरू हुनुहुन्छ उहाँहरूका लागि शुभ देखिएको छ र साथमा लटरी, चिट्ठा अन्य कुराहरूमा पनि शुभ योग यहाँहरूका लागि बन्नुको साथसाथमा पितृ देवताको साक्षात कृपा पनि बन्ने देखिन्छ। घर परिवार या घर परिवार व्यक्तित्वहरूसँगको सम्बन्ध अत्यन्त मिठास हुने देखिएको छ। विशेष लाभजनक स्थिति कर्कट राशिका महानुभावहरूका लागि बनिरहेको छ। विद्यार्थीवर्गहरूका लागि मेहनतको फल पूर्णतया मिल्ने देखिन्छ। विशेष गरिकन र पढाइ लेखाइमा धेरै नै मेहनत गर्नुपर्ने समय पनि यहाँहरूका लागि बनिराखेको अवस्था छ। कर्कट राशि हुने महानुभावहरूका लागि विशेष लाभ प्राप्ति गर्न सक्ने समय बनेको छ। कसैको इक्जाम या त इन्टरभ्यू जन्य कुराहरूमा अघि बढिराख्नु भएको छ भनेपछि यहाँहरूको सक्सेसता प्राप्ति हुने चान्स अत्यन्त धेरै देखिएको छ कर्कट राशि हुने महानुभावहरूका लागि। अर्को भाग्यशाली राशि रहेको छ सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनमा यहाँहरूले विशेष चन्द्रदेवको कृपा त रहनेछ। यहाँहरूका लागि विशेष गरिकन कैयौँ क्षेत्रमा सफलता प्राप्ति गर्न सक्नेछन् र बोलीकै भरमा पनि कैयौँ कार्यहरूमा सफलता प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि बनेको छ। बारम्बार प्रयत्न गर्दा नबनेका कार्यहरू पनि यस समयमा बन्ने सङ्केत देखिएको छ। यहाँहरूका लागि धन लाभको प्राप्ति, दाम्पत्य जीवनमा सुख शान्तिको वृद्धि, साझेदारी कर्महरूबाट लाभ, धन लाभको स्थिति, व्यापार व्यवसाय बिजनेसमा उच्च प्रगतिको स्थिति सिंह राशि हुने महानुभावहरूका लागि नयाँ क्षेत्रमा भ्रमणको योग पनि बनिराखेको अवस्था रहेको छ। सिंह राशिका व्यक्तित्वहरूका लागि मान सम्मान प्रतिष्ठा पनि प्राप्ति हुने सङ्केत देखिएको छ। यहाँहरूको लभ लाइफदेखि लिएर अन्य कुराहरूमा पनि बेटर देखिएको छ आजको दिन। जय रहोस्। अर्को भाग्यशाली राशि रहेको छ कन्या राशि, भर्गो जोडियाक साइन। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनमा यहाँहरूका लागि उच्च सफलता प्राप्ति हुने देखिन्छ। बुद्धिले कार्य गर्नुहोला, बलले होइन। बुद्धि विवेकले ज्ञानले कार्य गर्नुहोला। बुध ग्रहको सपोर्ट मिल्दैछ यहाँहरूका लागि। बुद्धि विवेकले कार्य गर्नुहोला र साथमा विशेष गरिकन यहाँहरूको लेखन क्षेत्र या लयर्स हुनुहुन्छ भने या त हजुरहरू विशेष गरिकन कुनै पनि त्यस्ता कार्यहरूमा सफलता प्राप्ति हुने देखिएको छ। यहाँहरूको लेखा सम्बन्धीको कुनै पनि काम कारोबार गर्नुहुन्छ भने यहाँहरूका लागि बेटर समय रहेको छ र साथमा बोलीकै भरमा कैयौँ क्षेत्रमा सफलता विजयता हासिल गर्न सक्ने समय कन्या राशिका महानुभावहरूका लागि बनेको छ। निकै शुभ समाचार सुन्ने शुभ अवसर पनि यहाँहरूका लागि जुट्ने देखिन्छ र साथमा गोल्डेन समय यहाँहरूको कार्यसिद्धिको योग र साथमा लट्ठी चिट्ठा अन्य कुराहरूमा पनि शुभ रहनेछ। स्वास्थ्यले पनि भरपूर रूपमा साथ दिने देखिएको छ। विशेष आफ्नो तवरमा या लिडरसिपतामा कुनै पनि काम कारोबार अगाडि बढाउने सङ्केत पनि देखिएको छ। जय रहोस्, शुभ रहोस्। अर्को भाग्यशाली राशि रहेको छ तुला राशि, लिब्रा जोडियाक साइन। तुला राशि हुने महानुभावहरूका लागि यहाँनिर भेनस ग्रहको प्रभावले यहाँहरूको जीवनमा उच्च सफलता प्राप्ति हुने देखिएको छ। कैयौँ रोकिएका कार्यहरूमा सफलता, सौन्दर्य, प्रेम, धन यी कुराहरूमा शुक्र यानि भेनस ग्रहको प्रभाव अत्यन्त सकारात्मक रहनेवाला छ। यहाँहरूको जीवनमा नवीन ऊर्जा, नवीन साहसका साथमा कार्य गर्ने शुभ अवसर प्राप्ति हुने सङ्केत देखिएको छ। आकस्मिक रूपमा लोटरी चिट्ठा लाभको स्थिति बनेको छ र साथमा विशेष गरिकन त्यस्ता व्यक्तित्वहरूलाई पनि आकर्षण गर्न सक्नेछन्। गुप्तभन्दा गुप्त शत्रुलाई पनि हाबी हुन दिने छैनन्। आजको दिनमा विशेष गरिकन शत्रु पनि आफ्नो वशमा पर्ने दिन रहेको छ। सज्जनवृन्द, यहाँहरूको कार्यसिद्धि, सफलता, लोटरी लाभ, धन वृद्धि, मालामालको स्थिति बनेको छ। तुला राशि हुने व्यक्तित्वहरूका लागि अति शुभ, अति पावन दिन भन्न पनि सकिन्छ। जय रहोस्, शुभ रहोस्। प्रिय दर्शकवृन्द, कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ या ग्रह गोचरको विषयमा जान्नु छ, कामहरू बन्न सकेको छैन, विवादमा मात्र फसिरहनु पर्छ भनेपछि 9846647395 मा सोलुसन विधि विधान उपायका लागि यहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अर्को भाग्यशाली राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन निकै उत्कृष्ट रहनेवाला छ। यहाँहरूका लागि लोटरी चिट्ठा अन्य कुराहरूमा त शुभ छ। व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरूका लागि पनि मनज्ञ रूपमा धन कमाउन सक्ने समय या नयाँ कामको जिम्मेवारी थपिने देखिन्छ। जो जाँगर उत्साहका साथमा अघि बढेर काम गर्ने समय रहेको छ। यहाँहरूका लागि मङ्गलको प्रभावले यहाँहरूले शक्तिशाली कार्यहरू गर्न सक्ने ऊर्जावान रहनेछन् र साथमा विशेष व्यापार व्यवसाय बिजनेस भूमि सम्बन्धीका कामहरू अन्य कुराहरू रियल इस्टेटसँग जोडिएका कर्महरूमा बाट यहाँहरूका लागि लाभ प्राप्ति हुने सङ्केत देखिएको छ। जो विदेशमा हुनुहुन्छ उहाँहरूका लागि पनि अति नै पावन रहेको छ यो समय, एकदमै लाभकारक रहनेछ। आजको दिन यहाँहरूको उत्कृष्ट खुसी, आनन्द, सुख, विजयताको समय रहन्छ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि 2082 साल भाद्र महिनाको 31 गतिको दिन यहाँहरूका लागि अत्यन्त शुभ रहनेवाला छ।
जहाँ देवगुरु बृहस्पतिको कृपाले यहाँहरूको भाग्यमा अचानकसँग यहाँनिर तपाईँको चाहिँ उदयको समय रहनेछ। पढाइ लेखाइदेखि लिएर विद्यार्थीवर्गहरूका लागि जो हायर एजुकेसनका लागि अघि बढिराख्नु भएको छ उहाँहरूका लागि पनि बेटर देखिएको छ। भाग्य खुल्ने सङ्केत देखिएको छ र साथमा यात्रा, नयाँ प्रकारका यात्राहरूबाट यहाँहरूका लागि भरपूर रूपमा लाभ प्राप्ति हुने देखिएको छ। वैदेशिक यात्रा, विदेशका कामहरू अघि बढ्ने सङ्केत देखिएको छ। शिक्षा क्षेत्रमा जो विद्यार्थीवर्गहरू अघि बढिराख्नु भएको छ, पढाइ लेखाइदेखि लिएर अन्य कुराहरूमा यहाँहरूको सक्सेसता प्राप्ति हुनुको साथमा लोटरी, चिट्ठा, धनवृद्धिको योग रहेको छ, अत्यन्त शुभ रहने देखिन्छ। त प्रिय दर्शकवृन्द, कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। र साथमा आजको कार्यक्रममा हामीले चर्चा गर्यौँ 9 राशिहरू जसलाई अत्यन्त शुभ बनिराखेको छ, आजको दिनमा लाभको स्थिति बनिराखेको छ। कुन कुन राशि त भन्दाखेरि पहिलो राशि रहेको थियो मेष राशि, वृष राशि, मिथुन राशि, कर्कट राशि, सिंह राशि, कन्या राशि, तुला राशि, वृश्चिक राशि, धनु राशि। त यी 9 राशिको विषयमा हामीले चर्चा गर्यौँ। आजको अत्यन्त भाग्यशाली राशिभित्र पर्न सफल राशिहरू रहेका छन् सज्जनवृन्द, एकदमै शुभ रहेको छ। र साथमा विशेष त यहाँनिर जति पनि वृष, तुला र वृश्चिक धनु राशि हुने व्यक्तित्वहरूले अत्यन्त धेरै यी 9 राशि मध्येमा पनि यी 4 राशिलाई भने अति उत्कृष्ट रहनेवाला छ। सबैभन्दा पहिलो रहेको छ जहाँ वृष राशि, तुला राशि, वृश्चिक राशि र धनु राशि। यहाँहरूले दान पुण्यादि कर्महरू पनि गर्न नभुल्नुहोला। यस दिनमा विशेष गरिकन पितृपक्ष पनि रहेको छ र पितृदेवताका निमित्तमा केही न केही चिज दान पुण्यादि जो असहाय गरिब व्यक्तित्वहरू छन् दान गर्नुहोला, अत्यन्त शुभ रहनेछ। पितृदेवताको आशीर्वाद पनि मिल्नेछ। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। ओम नमः।